हात्तीले खोइ एउटा बत्ती जोडिदिएको छ त नगरपालिकाले।
यहाँको स्थानीय सरकार र नगरपालिकालाई के भन्न चाहनुहुन्छ यति बेला?
यसलाई त के भन्नु र अब।
13, 14, 15, 16, यति नजिकै चाहिँ 16 बन्ने।
लाइन जान्छ अनि हात्ती आएको बेलामा हात्ती आउँछ अनि लाइन काट्दिएको काट्दै गर्छ बेलुका।
हजुर। हजुर, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न।
मेरो यमबहादुर कार्की।
यमबहादुर कार्की। यहाँ ठाउँको नाम के हो? यो ठाउँको नाम?
शिव 87 11 सृष्टि टोल।
सृष्टि टोल हो। यहाँ वर्षौँदेखि खानेपानीका पाइपहरू अलपत्र पारेर छाडिएको छ, यो विषयमा केही जानकारी गराइदिनुहोस् न।
छाडिएको। यो हामीले पनि कुरो गऱ्यौँ, यो डह्रो कसैले केही आगो लगायो नानीहरूले भने ठुलो खर्च त हुने भयो, यहाँनिर नोक्सान हुन्छ त भन्यो। पाइप लगाएको छैन, कहाँको भन्दा इलामको भन्छन्।
हजुर।
इलाममा भए पनि हाम्रै हो होइन।
हजुर।
अनि किन यो असुरक्षित राखे, घरका छेउमा छ, पाइप धेरै छ त्यहाँनिर।
कति वर्ष भयो यो पाइप थुपारेको यहाँ?
भएन, झन्डै 4-5 वर्षै भयो, त्यस्तै भयो होला।
भनेपछि 2074 सालतिर थुपारेको हो।
थुपारेको हो।
यो कहाँबाट ल्याइएको हो पाइप?
यो यहाँबाट ल्यायो भने मलाई थाहा भएन। यो थाहा भएन।
थाहा भएन। यहाँ पाइप थुपारिएको छ नि, यो कहिलेदेखि थुपारिएको पाइप?
यो 2 वर्ष होला।
2 वर्ष मात्रै? धेरै भयो होला।
पाइप ल्याएको त छैन।
यो पाइप चाहिँ कसले ल्याएर थुपार्नु भएको यहाँ?
इलामको माथि खानेपानीको पल्लोपट्टिको यो ममाई उसले ल्याएको।
महामाई गाउँपालिकाले ल्याएर थुपारेको।
लानलाई माथि बनाउँदै थियो पोहोर ट्याङ्की, त्यहाँबाट त्यतिकै लागेको छैन, त्यही राखिरहेको छ।
हजुर। यसरी फालिरहँदा त असुरक्षित भयो भने पनि गुनासो आउँछ नि। यो विषयमा शिवस्तासी नगरपालिकालाई के भन्नुहुन्छ?
के गर्छ, 87को त भागमा पर्दैन, अब उसले हेर्नुपर्ने उसको आफ्नो एरियामा जिम्मा गर्नुपर्ने अब छैन त्यसो त।
जिम्मा दिनुपर्ने त हो नि।
यो नगरपालिकालाई मतलबै हुँदैन, के गर्नु।
यो क्षेत्रमा त जङ्गली हात्ती पनि आउने गर्दछ नि त, जङ्गली हात्तीले कतिको दुःख दिने गरेको छ तपाईँहरूलाई?
हात्ती त दिनै आइरहेछ नि, हप्तामा एकचोटि दुईचोटि आउँछ।
अनि के कति क्षति पुर्याएको छ जङ्गली हात्तीले यो क्षेत्रमा?
क्षति त अस्ति भर्खर मान्छे मारे, मकै बारी खाइरहेछन्, देखेन मान्छे के मारेको कतिलाई।
आजभोलि त जङ्गली हात्ती आएको छैन नि?
अहिले 3 दिन भएन।
3 भयो नआएको। त्यति बेला म खानेपानीको पाइप भएकै ठाउँमा आइसकेको छु र यो पाइप चाहिँ इलाम जिल्लाको भएको यहाँका स्थानीयको भनाइरहेको छ। आउनुहोस्, खानेपानीको पाइप थुपारिएको ठाउँमा म यति बेला आइसकेको छु र अब भने तपाईँलाई म देखाउँदैछु खानेपानीका पाइपहरू कति बन्डेल रहेका छन्। यहाँ एक बन्डेल रहेको छ, 2 बन्डेल, 3 बन्डेल, 4 बन्डेल खानेपानीको पाइप, 5 बन्डेल, 6 बन्डेल रहेको छ, 7 बन्डेल, 8 बन्डेल, 9 बन्डेल, 10 बन्डेल, 11 बन्डेल, 12 बन्डेल, 13, 14, 15, 16, यति नजिकै चाहिँ 16 बन्डेल खानेपानीका पाइपहरू रहेका छन्। र यहाँ 1, 2, 3, 4, 5, 6 र यहाँ जम्मा 24 बन्डेल खानेपानीका पाइप रहेका छन्। एकैछिन आउनुहोस् न काका, यहाँ एकैछिन कुराकानी गरौँ न, को हुनुहुन्छ? र यहाँ खानेपानीका पाइपहरू यसरी अलपत्र पारेर छाडिरहँदा कतै खानेपानीका पाइपहरू असुरक्षित हुने हुन् कि र सम्बन्धित निकायको समयमै गम्भीर ध्यानाकर्षण हुन सकोस् ताकि यी खानेपानी पाइपहरू माई गाउँपालिकासम्म पुग्न सकुन् र यी खानेपानीको पाइप प्रयोग गरेर गाउँ गाउँमा चर्को घाम र प्रचण्ड गर्मीमा यहाँका स्थानीयले पानी, स्वच्छ खानेपानी पिउन सकुन्, हामी यही कामना गर्न चाहन्छौँ। र यहाँ लाग्छ कि खानेपानीका पाइपहरू थुपारेको चाहिँ 2074 सालमा हुनुपर्छ, किनकि यहाँ खानेपानी डिभिजन कार्यालय झापाबाट थुपारिएको हुनुपर्छ, किनकि यो नगरपालिका मातहतमा ल्याएर राखिएको हुनुपर्छ। जसले जे भने पनि खानेपानीका पाइपहरू सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन र संरक्षण गरिदिनु हुन शिवस्ताक्षी नगरपालिकालाई हाम्रो अनुरोध रहेको छ। सानो भाइ यहाँ आउनु त, नआउने? गाउँ गाउँमा खानेपानीका पाइपहरू यसरी अलपत्र, लठीभद्र र असुरक्षित तरिकाले राखिरहँदा झापा जिल्ला खानेपानी सङ्घ, शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 गम्भीर बन्न आवश्यक रहेको छ, ताकि खानेपानीका यी निर्माण सामग्रीहरू यसरी अलपत्र भइरहँदा सुरक्षाको व्यवस्था मिलाउन हामी शिवस्ताक्षी नगरपालिका र झापा जिल्ला खानेपानी आयोजनालाई पनि अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को गाउँमा रहेको छ।
हजुरबा नमस्कार।
नमस्कार हजुर।
यहाँ खानेपानीको पाइप थुपारेको कति वर्ष भयो? नढाँटिकन भनिदिनुहोस् त।
यो 3 वर्ष भयो।
3 वर्ष भयो। कसले ल्याएर थुपार्नु भएको यहाँ?
यो त अब आयोजनाले ल्याएको नि, पल्लापट्टि लाने भन्छन्, त्यहाँ थुपारेको छ।
हजुर, तपाईँको नाम भनिदिनु न।
मेरो टेकबहादुर बुढाथोकी।
अनि यो पाइपहरू यहाँ थुपारिरहँदा यी पाइपहरू चाहिँ कतिको सुरक्षित छन् त?
पाइपहरू त आजसम्म चाहिँ खोइ हराएका छैनन्।
यहाँको स्थानीय सरकार र नगरपालिकालाई के भन्न चाहनुहुन्छ यति बेला?
है, यसलाई त के भन्नु र, अब आयोजनाको माल ल्याएर यसरी जङ्गलमा थुपारेको छ, भोलि हरायो भने को जिम्मेवार हुने?
हजुर हजुर,
अनि यसको त कार्यान्वयन गर्नुपर्ने काम गर्न ल्याएको हो भने किन थुपारेको यहाँ?
नगरपालिकाले सुरक्षित तरिकाले माई गाउँपालिकामा पुर्याइदिनु पर्यो, जिम्मा लगाइदिनु पर्यो भन्ने कुरा होइन।
हो।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनु भयो। र यी नानी बाबुहरू चाहिँ त्यो खानेपानीको पाइपमा गएर नखेलिदिनु होला, चोटपटक लाग्न सक्छ। सम्भावित हुन सक्ने दुर्घटना कम गर्न चाहिँ यो कार्यक्रमले तपाईँलाई थप सहयोग पुर्याउनेछ। र यहाँ हजुरआमा हुनुहुन्छ, हजुरआमासँग पनि एकैछिन कुराकानी गरौँ।
नगरपालिकाले त के भने, नगरपालिकाले दिनै पछि यहाँ मान्छे मारेको छ हात्तीले, खै एउटा बत्ती जोडिदिएको छ त नगरपालिकाले?
राति लाइन काट्छ,
नगरपालिकालाई त भन्ने छ नि, त्यो पाइप त ती बसेको छ, त्यसले के असर गरेको छ?
कति वर्ष भयो यहाँ पाइप बसेको?
2-3 वर्ष भयो होला।
तपाईँको नाम भनिदिनु न।
नाम त के पो भन्ने, पवित्र बुढाथोकी।
अनि यो तपाईँका गाउँका समस्या चाहिँ के के छन्?
गाउँका समस्या सबैभन्दा पहिलो नम्बर यो हात्तीलाई यो पोल प्रत्येक बत्ती बालिदिनुपर्छ।
हजुर,
नगरपालिकाले बालिदिन्छ कि वाडाले बालिदिन्छ कि कसले हो?
राति लाइन पनि जान्छ,
यहाँ रातभरि हामी सुत्न पाउँदैनौँ, बस्न पाउँदैनौँ।
अनि यहाँ खानेपानीको समस्या कतिको छ?
लाइन पनि जान्छ,
खानेपानी त अब समस्या छैन, अलिअलि खुवाउँदैछन्, ठिकै छ।
र अरू समस्या के के रहेका छन्?
समस्या जे छ नि हामीहरूलाई पानी छैन, अब खाने पानी
यहाँको स्थानीय सरकार र वडा कार्यालयलाई के भन्न चाहनुहुन्छ? स्थानीय सरकार गठन भएपछि जनताले धेरै राहत,
पानी भन्ने एउटै छैन यहाँ, खाने पानी नै छैन। अब
कहाँको पानी पिउनुहुन्छ तपाईँहरू?
तल माटा मुनिको नि त्यही पनि सुकिहाल्छ, के
माटामुनिको ट्युबवेलबाट पानी कतिको आउँछ?
त्यही आउँदैन र त, मोटर सुकिरहेछ, मकै सुकेछ।
आउँदैन। हवस् त, हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ यो कार्यक्रम मार्फत। र भाइ,
लो यो चाहिँ यो प्रत्येक हेरोस् ओडाले हेर्छ भने होइन भने भोट हामी दिँदैनौँ अबदेखि आयो भने। यस्तो वाक्क एउटा एउटा बोर्डिङ गाडिदेऊ भनेर जहिल्यै भोट माग्दा भनेको छु मैले, जहिल्यै भनेको छु। हात्तीले हौ दिनै पछि मान्छे मारेर छैन, हेर्दैन आउँदैन। यो बोल बालिदियोस् न, हामीहरूलाई चाहिँदैन, उता फिराएर बालिदियोस्, अरू चाहिँदैन हामीहरूलाई। हाम्रो घरमा हामी नै बाल्छौँ।
यहाँका स्थानीय बासिन्दाहरूले सडक बत्ती, खानेपानी र जङ्गली हात्ती र बाटोको समस्या भएको गुनासो गर्नुभएको छ।
यो बाटो कति वर्ष भयो माथि जोड्छु भनेको, खै जोडेको छैन। जोड्दा पनि के गर्नु, उही हात्तीलाई नै मात्रै होला।
सम्बन्धित निकायको समयमा ध्यान पुग्न सकोस्।
राति लाइन पनि जान्छ।
र यहाँ भाइ रहेको छ अगाडि, म भाइसँग कुराकानी गर्छु।
सबैभन्दा ध्यान नछोड्नु, यो काम छ।
यहाँ भाइसँग कुराकानी गरौँ। भाइ, तपाईँलाई आज कार्यक्रम गाउँघरमा स्वागत गर्न चाहन्छु। नडराइकन भनिदिनुहोस्, तपाईँको नाम के हो?
सुजल बुढाथोकी
सुजल बुढा, कति कक्षा पढ्नुहुन्छ?
छ।
6 कक्षामा पढ्नुहुन्छ। तपाईँको गाउँघरमा के के समस्या छन्, तपाईँ के देख्नु भएको छ?
राति लाइन जान्छ अनि राति लाइन जान्छ अनि हात्ती आएको बेलामा हात्ती आउँछ अनि लाइन काट्दिएको काट्दै गर्छ बेलुका।
लोड सेडिङ हुन्छ। हजुर हजुर
अनि पोलमा बत्ती पनि बिग्रेको बिग्रेको गर्छ अनि कहिले बनाइदिँदैन।
हजुर। अनि तपाईँको घरमा ट्युबवेल छ कि छैन?
छ, आउँदै आउँदैन, सुकेको सुकै।
ट्युबवेलमा पानी आउँछ कि आउँदैन? आउँदैन। के भन्न चाहनुहुन्छ हाम्रो शिवस्तासी नगरपालिका खानेपानी योजना आयोगलाई र यहाँको वडा कार्यालयलाई के भन्न चाहनुहुन्छ? जहाँ खानेपानीको समस्या रहेको छ, जहाँ लोड सेडिङ बढेको छ, जङ्गली हात्तीको समस्या रहेको छ, जहाँ बाटोघाटो कालोपत्रे भएको छैन, के भन्न चाहनुहुन्छ? हवस् त, सानो भाइले बेलुका होमवर्क गर्ने बेलामा लाइन काटिनु भएन। यहाँका स्थानीय बासिन्दाहरूले लुगा धुने बेलामा कलमा पानी आउनु पर्यो, बाटोमा कालोपत्रे हुनु पर्यो र जङ्गली हात्तीको समस्या समाधान हुनु पर्यो।